विश्वकै सर्वाधिक महँगो, लोकप्रिय र आकर्षक क्रिकेट प्रतियोगिता हो इन्डियन प्रिमियर लिग IPL, जहाँ विश्वका दिग्गज र सफल खेलाडी खेल्ने सपना देख्छन्। खेलाडीलाई आकर्षक रकम दिएर लोभ्याएको आइपिएलको यस पटकको फाइनल आज हुँदैछ।
सन् 2008 देखि सुरु भएको इन्डियन प्रिमियर लिग आइपिएलको इतिहासमा सर्वाधिक सफल टिमहरूमा मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स हुन्, जसले 5-5 पटक उपाधि जितेका छन्। यसपटक मुम्बई एलिमिनेटर भन्दा माथि जान सकेन। अर्को सफल टिम चेन्नई सुपर किङ्स त समूह चरणमा अन्तिम स्थानमा रह्यो। 3 पटकको विजेता कोलकाता नाइट राइडर्स पनि समूह चरणबाट माथि उक्लन सकेन र पहिलो सिजनदेखि खेलिरहेको रोयल च्यालेन्जर्स बेङ्गलोर र सुरुवातमा किङ्स इलेभेन पन्जाब नामबाट खेलेर पछिल्लो समय नाम परिवर्तन गरी पन्जाब किङ्स बनेको दुई टिम फाइनलमा पुगेका छन्। लिग चरणमा समान खेलबाट समान नतिजा र अङ्क बटुलेका यी दुई टोलीबीच नेट रन रेटको मात्र फरक रहँदा पन्जाब शीर्षमा फिनिस गरेको थियो भने बेंगलुरु दोस्रोमा रह्यो। पहिलो क्वालिफायरमा पन्जाबलाई हराएर सिधै फाइनलमा पुगेको बेंगलुरुले फाइनलमा फेरि सोही प्रतिद्वन्द्वी पाएको हो। दुवै टिमले अहिलेसम्म उपाधि जितेका छैनन्। आइपिएलमा सन् 2022मा नवप्रवेशी टोली गुजरात टाइटन्सले उपाधि जित्नु अघि सन् 2016मा सनराइजर्स हैदराबादले नयाँ टोलीका रूपमा उपाधि जितेको थियो। यसपटक फेरि आइपिएलले नयाँ टिमलाई च्याम्पियनको रूपमा पाउनेछ। शीर्ष दुईमा फिनिस गर्ने टोली पहिलो क्वालिफायरमा पराजित भए पनि अर्को मौका पाउने प्रावधानका बीच दोस्रो क्वालिफायरमा 5 पटकको विजेता मुम्बई इन्डियन्सलाई हराएर फेरि पन्जाब नै उपाधि भिडन्तका लागि फाइनल प्रवेश गरेको हो। पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेंगलुरु दुवै टिमको लक्ष्य पहिलो पटक आइपिएलको उपाधि जित्ने रहेको छ, जसका कारण फाइनल खेल रोचक र प्रतिस्पर्धात्मक हुनेमा कुनै शङ्का छैन। बेंगलुरुले हालसम्म 3 पटक आइपिएलको फाइनल खेले पनि उपाधि जित्न सकेको छैन। सन् 2009 को दक्षिण अफ्रिकामा भएको संस्करणको फाइनलमा डेकन चार्जर्ससँग 6 रनले पराजित हुँदै बेंगलोर उपाधिबाट वञ्चित भएको थियो। त्यस्तै सन् 2011 को आइपिएलमा चेन्नई सुपर किङ्ससँग 58 रनले पराजित हुँदै बेंगलोर उपाधि जित्न सकेन। सन् 2016मा सनराइजर्स हैदराबादसँग 8 रनले पराजित भएको बेंगलोर तेस्रो पटक उपाधि जित्नबाट वञ्चित भएको थियो। हरेक सिजन सफल र उत्कृष्ट खेलाडी समावेश गरेको बेंगलोरलाई अभागी टिम पनि भन्ने गरिन्छ। अझ भारतका महान विराट कोहलीका लागि चौथो फाइनल खेल अर्थपूर्ण हुनेछ। हरेक सिजन व्यक्तिगत रूपमा राम्रो खेलेर पनि टिमले उपाधि नजित्दा निराश बनेका कोहलीलाई यसपटक अर्को सुनौलो अवसर छ। अर्कोतर्फ दोस्रो पटक फाइनल खेलिरहेको पन्जाबको नजर पनि पहिलो उपाधिमै रहनेछ। सन् 2014मा शानदार प्रदर्शन गर्दै फाइनल पुगेको पन्जाब फाइनलमा कोलकाता नाइट राइडर्ससँग अन्तिम ओभरमा 3 विकेटले पराजित भएको थियो। साबिक विजेता कोलकातालाई उपाधि दिलाउँदा कप्तान रहेका श्रेयस हाल पन्जाबको कप्तान छन् र उनको कप्तानीसँगै अस्ट्रेलियन रिकी पोन्टिङको प्रशिक्षणमा पन्जाब पनि उपाधि दावेदारको रूपमा रहेको छ। आइपिएलमा हालसम्म यी दुई टोलीबीच 36 खेल भएको छ, जसमा दुवै टोलीले 18-18 खेल जितेका छन्।